सुनसरी जिल्ला बर्जु गाउँपालिका 6 चिम्डी स्थित नेपालकै ऐतिहासिक र धार्मिक दृष्टिकोणले महत्त्व बोकेको बर्जुतालको आफ्नै विशेषता छ। 152 बिघामा फैलिएको बर्जु तालमा भ्रमण गर्न र आन्तरिक तथा बाह्य पर्यटन आउने गर्दछन्। पिकनिकको लागि रमाइलो गर्ने केन्द्र र बोटिङ, नौका विहार, बालबालिकाका लागि मनोरञ्जनात्मक खेल बगैँचा समेत छन्। यहाँ आउने पर्यटक जो कोही पनि मोहित र प्रकृतिसँग हराउँदै आफ्ना दुःख बिर्सन सक्छन्। विभिन्न किसिमका लोप उन्मुख चराको दृश्यावलोकन पनि गर्न सकिन्छ। अहिले यति बेला पर्यटन वर्ष 2020 कै अवसरमा बर्जु तालको प्राङ्गणमा बर्जु महोत्सव चलिरहेको छ। बर्जु सामुदायिक विकास केन्द्रले आयोजना गरेको उक्त महोत्सवमा प्रमुख अतिथि बर्जु गाउँपालिकाका अध्यक्ष रघुनन्दन चौधरीले कार्यक्रमको समुद्घाटन गर्नुभयो। बर्जु ताल आफैमा ऐतिहासिक सम्पदा हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनका लागि यसको पर्यटन विकास गर्नका लागि महोत्सवको आयोजना गरिएको हुन त बर्जु ताल संरक्षण समितिले महोत्सव गर्नुपर्ने धारणा व्यक्त गर्दै सबैको सहकार्यको आवश्यक रहेको चौधरीले बताउनुभयो।
ताल संरक्षण समितिको पनि पूर्ण रूपले सहयोगको आवश्यकता मैले महसुस गरेको छु। म ताल संरक्षण समितिलाई निवेदन गर्न चाहन्छु कि यो कम्तीमा पनि यो महोत्सवमा आउनुहुने हाम्रा आन्तरिक पर्यटकदेखि अन्तर्राष्ट्रिय पर्यटकहरूको स्वागतको लागि कम्तीमा ताल संरक्षण समितिबाट एउटा गेटको पनि चाहिँ के अरे निर्माण गरिदिएको भए संलग्नताको पनि प्रश्न उठ्ने थिएन। किनभनेदेखि हाम्रा नेपाल सरकारले यो 2020 लाई चाहिँ के अरे नेपाल भ्रमण वर्ष आयोजना गरेका।
नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन ताल संरक्षण समितिले पर्यटन भित्र्याउन विभिन्न खालका रचनात्मक कार्यक्रम गर्नुपर्ने सुझाव दिँदै स्थानीय तहबाट आफूले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। महोत्सव पुस 18 गतेदेखि माघ 1 गतेसम्म चल्नेछ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको प्रस्तुति, दगल कुस्ती, गायन, नृत्य, हास्य व्यङ्ग्य रहने आयोजकले जनाएको छ। बालबालिकाका लागि मनोरञ्जनात्मक खेलहरू, रोटेपिङ, झुला, आकर्षक स्टल रहेको छ। राष्ट्रिय कलाकारहरू प्रितम आचार्य, श्रीकृष्ण लुइटेल, अनु चौधरी, ज्योति मगर रहनेछन्। त्यसैगरी मैथिली चर्चित गायक सन्नु कुमार, थारू समुदायका चर्चित कलाकारहरू प्रकाश माझी, देवकृष्ण विश्वास, राजेन्द्र चौधरी लगायतको प्रस्तुति रहनेछन्। प्रदेश 1 कै उत्कृष्ट डान्स ग्रुप तथा आस्था विक, उषा विक, पिङ्की राजवंशी, लेजिना उप्रेतीले महोत्सवमा प्रस्तुति गर्नेछिन्। नेपाली पहलमान बसन्त थापा, पारस थापा, शङ्कर थापा तथा भारतीय पहलमान हरिओम बाबा लगायतले दगल कुस्ती प्रदर्शन गर्नेछन् भने भारत तथा नेपालका महिला खेलाडी बीच समेत कुस्ती प्रदर्शन हुने आयोजकले जनाएको छ। बर्जु सामुदायिक विकास केन्द्र भर्खरै दर्ता भएको संस्था हो। महोत्सवको आम्दानीले आदिवासी दलितलाई लक्षित गरी शिक्षा, स्वास्थ्य र समुदायको विकासमा काम गर्ने र महोत्सवबाट आन्तरिक र बाह्य पर्यटक गरी 50,000 भित्र्याउने लक्ष्य लिएको संस्थाका उपाध्यक्ष सञ्जीव चौधरीले बताउनुभयो।
गर्दाखेरि 30 देखि 50 हजार कम्तीमा हामीले आन्तरिक र बाह्य पर्यटकहरू भित्राउने हाम्रो सोच रहेको छ यो बर्जु महोत्सवको। यसमा हामीलाई के भन्छ विश्वास छ कि पक्कै पनि हामी त्यति नभए पनि हामीले धेरै हदसम्म हामी यो पर्यटकहरू र बाह्य पर्यटक, आन्तरिक र बाह्य पर्यटकहरू भित्राउँछु भनेर हाम्रो विश्वास छ।
ठुलो जलाशय भएको ताल हो। 152 बिघा क्षेत्रफलमा फैलिएको बर्जु ताल 62 बिघा क्षेत्रमा जलाशय रहेको छ।